दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भइसकेका छौँ। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। पुनर्स्थापना प्रश्नै होइन, देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश हुनुपर्छ, यसबारे पुरा जानकारी। रवि लामिछानेको आयो यस्तो, सरकारलाई कडा चेतावनी, हेर्नुहोस् पुरा समाचार। असारको दोस्रो हप्ताबाट विद्यालय खुल्ने भएका छन्, यसबारे पुरा जानकारी। कक्षा 12 को परीक्षा साउनदेखि हुने, एसईको नतिजा प्रकाशित, यसबारे पुरा समाचार। पछिल्लो 24 घण्टामा 2257 जनामा कोरोना संक्रमण, 46 जनाको मृत्यु, यसबारे पुरा जानकारी। एउटा निकै दुःखद खबर आयो, एउटैका 326वटा भेडा पहिरोमा पुरिए, यसबारे पुरा जानकारी। कैलालीमा निजी गाडी र ट्याक्सी जोर बिजोर प्रणालीमा चल्ने, ओलीले पार्टी एकता भङ्ग गर्न खोजेको माधव नेपालको आरोप, यसबारे पुरा जानकारी। अन्तर्राष्ट्रिय उडानमा बढी भाडा लिएको गुनासोबारे छानबिन गर्न समिति गठन, यसबारे पुरा समाचार। बलात्कार प्रयासको पोल खोल्ने डरले बालिकाको हत्या, उपप्रधानमन्त्री राजेन्द्र महतोलाई सिंहदरबारमा प्रवेश निषेध, गेटमा भेटियो यस्तो पर्चा, यसबारे पुरा जानकारी। ज्वाला सङ्ग्रौला समूह 3 दिन थुनामा राख्न अदालतको अनुमति, भोलिदेखि सरकारी सार्वजनिक निकाय खुल्ने, यसबारे पुरा जानकारी। काठमाडौँको कृष्ण मन्दिरबाट चोरिएका 11 मुर्तिसहित 2 जना प`क्राउ, निषेधाज्ञाका बीचमा श्रम स्वीकृति लिनेको लर्को, यसबारे पुरा समाचार। 2 मेयरसहित 14 जनालाई माओवादीको कारबाही, को को परे त कारबाहीमा, हेर्नुहोस् पुरा समाचार। नुहाउने क्रममा पोखरीमा डुबेका 2 बालिकाको शव सशस्त्र प्रहरीद्वारा फेला, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6583 जनामा गरिएको PCR परीक्षणमा 1584 र 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 713 जना गरी 2297 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 46 जनाको मृत्यु भएको छ र 3130 जना संक्रमणमुक्त भएका छन् भने हाल सक्रिय संक्रमितको संख्या 93,940 रहेको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। जेठको अन्तिम सातातिर गाउँमा काम पर्यो, भेडाहरू 3 जनालाई जिम्मा लगाएर गुरुङ 31 गते गाउँ फर्किए। गाउँ पुग्दा भारी वर्षा भइरहेको थियो। असार 2 गते बिहानै घुगुको एक होटलबाट खबर आयो, बौला खोला बौलियो, पहिरो गयो, जम्मै भेडा बाख्रा पुरियो, भेडा गोठको नाम निशाना छैन, 3 जना गोठालाले उतै फसेका छन्, आउन सक्ने अवस्था नै छैन। सयौं भेडा बाख्राको हुल भेडाहरूलाई पछ्याउँदै हिँडिरहेका 4 भोटे कुकुर भेडाहरूको चाल र घाँटीमा झुन्डाएको घन्टीबाट आवाज आउँदा गाउँ नै सङ्गीतमय हुन्थ्यो। भेडाका बयान नै लिएर गाउँ पस्दा सबैले भन्थे, ओहो लिलेका भेडा त सप्रिय छन्, भेडालाई माया गर्न त जानेकै हो। हुन पनि कास्कीको म्याग्दी गाउँपालिका 1 सिक्लेसाका लीलाप्रसाद गुरुङको जीवन नै भेडाको पछि बित्यो। दाजुभाइहरू पढ्न स्कुल जाँदा पनि उनी भेडा चराउन गए। अर्को इलाम सोचेनन्, भेडाको सङ्ख्या बढाउने र डाँडापाखा डुल्ने मात्रै उनको सपना थियो। भेडा बाख्रा र कुकुर पहिरोमा पुरिएको एक हप्ता बित्यो। लीलाप्रसाद अझै राम्रोसँग निदाउन सकेका छैनन्। घरघरी तिनै भेडाहरूको याद आउने गरिरहेको उनी सुनाउँछन्। मेरो जीवन भेडाको पछि लागेर बित्यो, उनी सुनाउँछन्। फेरि म पनि ऋणधन गरेरै भेडा पाल्छु, अर्को काम जानेकै छैन। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। कैलालीमा असार 8 गतेदेखि निषेधाज्ञामा निजी सवारी साधन र ट्याक्सी जोरबिजोर प्रणालीमा चल्न पाउने भएका छन्। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जारी गरेको आदेशमा सार्वजनिक सवारी साधन बन्द रहने र निजी सवारी साधन जोरबिजोर प्रणालीमा सञ्चालन हुने उल्लेख गरिएको छ। निजी जीप, कार र भ्यानले चालकसहित बढीमा 4 जना यात्रु, ट्याक्सी र अटो रिक्सामा चालकसहित बढीमा 3 जनाले यात्रा गर्न पाउनेछन्। यो अवस्था जिल्लाभित्रका सवारी साधनका लागि मात्र लागू हुनेछ। यस्तै शिक्षण संस्था बाहेकका सरकारी तथा सार्वजनिक कार्यालय न्यूनतम सङ्ख्यामा कर्मचारी राखी सञ्चालन हुनेछ। खाद्य सामग्री, निर्माण सामग्री, हार्डवेयर, इलेक्ट्रोनिक्स, पुस्तक पसल, स्टेसनरी लगायतका पसल बिहान 6 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन हुनेछन्। होटल, रेस्टुरेन्ट, खाजा तथा चिया पसल पूर्ण रूपमा बन्द रहने तर बिहान 8 देखि बेलुका 8 सम्म होम डेलिभरी गर्न पाइनेछ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। ओलीले पार्टी एकता भङ्ग गर्न खोजेको माधव नेपालको आरोप। नेकपा एमालेका नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टी एकता भङ्ग गर्न खोजेको आरोप लगाएका छन्। कर्णाली प्रदेश 4 संसदीय पुनर्बहाली गर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध भ्याक्ट्यामा गुमाएका उनले असन्तुष्टि जनाएका छन्। नेता नेपालले फेसबुक मार्फत उक्त निवेदनले पार्टी एकता भङ्ग गर्ने आरोप लगाएका हुन्। उनले आफूहरू जिम्मेवार भएर पार्टी एकता बचाउन अधिकतम लचक भएर प्रस्तुत हुँदा त्यसलाई कमजोरीका रूपमा लिएको भन्दै विरोध जनाएका छन्। नेता नेपालले प्रधानमन्त्री ओलीमाथि सत्ता जोगाउने संविधान विरोधी र दक्षिणपन्थीमाथि तत्त्वसँग आत्मसमर्पण गरेको आरोप पनि लगाएका छन्। सत्ता जोगाउन संविधानको विरोधी र दक्षिणपन्थी तत्त्वसँग आत्मसमर्पण गर्ने एकता विरोधी हरकतलाई जारी राख्ने कुराले एकताबद्ध पार्टी बनाउने प्रयास विरुद्धको कुन रूपमा लागेको छ सहजै देखिन सकिन्छ उनले भने। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। कोरोना संक्रमणका दर कम भइरहेको र विदेशमा व्यापक खोप अभियान चलेको भए पनि सरकारले अन्तर्राष्ट्रिय नियमित उडान रोकेर चार्ट उडानलाई नै प्रोत्साहन गरेको छ। यही मौकाको फाइदा उठाउँदै केही ट्राभल एजेन्सीले चर्को भाडा असुलेको गुनासो यात्रुबाट बढेपछि सरकारले छानबिन समिति गठन गरेको छ। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीका अनुसार नेपाल नागरिक उडान प्राधिकरणका महानिर्देशक राजन पोखरेलको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सप्तरीमा 4 दिन अघि मृत फेला परेकी बालिकाको जबरजस्ती करणीको प्रयासपछि हत्या भएको खुलेको छ। असार 4 गते डाक्नेश्वरी नगरपालिका 3 हटौलीकी 9 वर्षीय शिवानी यादवको शव स्थानीय शिवनाथ यादवको आँपको बगैँचामा भेटिएको थियो। प्रहरीका अनुसार जबरजस्ती करणीय प्रयासको पोल खोल्ने डरले उनको हत्या भएको हो। हत्याको आरोपमा प्रहरीले बालिकाकै गाउँका 19 वर्षीयका युवक रोहित कुमार यादवलाई पक्राउ गरेको छ। यादवलाई नेपालबाट भारततर्फ जाँदै गरेको अवस्थामा आइतबार राति पक्राउ गरेको सप्तरीका प्रहरी प्रमुख एसएसपी राजेन्द्र प्रसाद धमालले बताएका छन्। यादव विरुद्ध ज्यान सम्बन्धी मुद्दामा जोहेरी दस्ताखत परेको उनले बताएका छन्। प्रहरीका अनुसार गत शुक्रबार शिवानी र उनकी बहिनी बाख्रा चराउन र घाँस काट्न सँगै घरबाट निस्केका थिए। बहिनी बाख्रा हेर्न गएका बेला शिवानी आँप लिने छिमेकीको बगैँचामा आएकी थिइन्। त्यही बेला भेटिएका रोहित आँप दिने लोभ देखाएर जबरजस्ती करणीय प्रयास गरेको एसएसपी धमालले बताएका छन्। जबरजस्ती करणीयको प्रयासले आमालाई भनिदिने भनेपछि रोहितले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको धमलाको भनाइ छ। उनका अनुसार रोहितले हत्या आरोप स्वीकार गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सामाजिक अभिनेता दावी गर्ने ज्वाला सङ्ग्रौला सहितका समूहका दुईजनामाथि अनुसन्धान गर्न 3 दिन थुनामा राख्न प्रहरीले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले 3 दिन थुनामा राखी अनुसन्धान गर्ने अनुमति दिएको काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। उपप्रधानमन्त्री तथा सहर विकास मन्त्री राजेन्द्र महतोलाई सिंहदरबारबाट निषेध गरिएको भन्दै सिंहदरबार दक्षिण गेटमा पर्चा टाँसिएको छ। उपप्रधानमन्त्री राजेन्द्र महतोले नेपाली नागरिक भएको प्रमाण दिन नसकेको भन्दै नयाँ पार्टी नेपालको नामबाट सोमबार सिंहदरबारमा दक्षिण गेटमा पर्चा टाँसी गरिएको हो। पर्चामा लेखिएको छ, नयाँ पार्टी नेपालले दिएको समय सीमाभित्र आफू नेपाली नागरिक हुँ भन्ने प्रमाण देखाउन नसक्ने कथित भारतीय नागरिक राजेन्द्र सुडी महतोलाई हालको लागि सिंहदरबार क्षेत्रमा प्रवेश निषेध गरिएको छ। क्रमशः देशभरि नै प्रवेश निषेध गरिनेछ, नयाँ पार्टी नेपालले भन्यो। पर्चा टाँस गरिएको विषयमा नयाँ पार्टी नेपालको प्रवक्ता बताउने युवराज सफलले आफ्नो पार्टीले मन्त्री महतोलाई आफ्नो नागरिकताबारे स्पष्ट पार्न समय सीमा दिएको र मन्त्री महतोले स्पष्ट नगरेपछि उनलाई सिंहदरबारबाट प्रवेश निषेधको पर्चा टाँसेको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जिल्ला प्रशासन कार्यालय ललितपुरले यहाँका सबै सरकारी एवं सार्वजनिक निकायहरूलाई मंगलबारदेखि नियमित सेवा प्रवाहको व्यवस्थापन मिलाउने अनुरोध गरेको छ। सहायक प्रजिअ ललितपुर कुमार बस्नेतले आज विज्ञप्ति जारी गर्दै महानगरवासीले आउँदो आइतबार, सोमबार र मङ्गलबार मात्र नागरिकता प्रतिलिपि, नावालिङ्ग परिचय पत्र, राहदानी र हात हतियार दर्ता नवीकरण सेवा लिन पाउने जानकारी गराएका छन्। यहाँका 3 गाउँपालिकावासीहरूले बुधबार तथा गोदावरी लक्ष्मीनगरवासीले बिहिबार शुक्रबार सेवा लिन पाउने पत्रमा उल्लेख गरिएको छ। यसैगरी प्रशासन कार्यालयले सङ्घीय संस्था दर्ता सोमबार र बुधबार तथा सङ्घीय संस्था नवीकरण आइतबार र मङ्गलबार बिहिबारका साथै पत्रपत्रिका तथा छापाखाना दर्ता र विधान संशोधन शुक्रबार मात्रै गरिने पत्र मार्फत बताएको छ। त्यसैगरी शान्ति सुरक्षाको निवेदन र कानुन बमोजिम हुने मुद्दा तथा विपद व्यवस्थापन सम्बन्धी कार्य भने कार्यालय खोलिएका हरेक दिन गरिने जानकारी गराइएको छ। सेवाग्राही यदि कसैलाई रुघाखोकी र ज्वरो जस्ता लक्षण देखिएमा कार्यालय प्रवेशमा रोकिने गरिने बस्नेतद्वारा हस्ताक्षरसहित विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँको गोणेश्वर नगरपालिका 4 कृष्ण मन्दिरबाट चोरी भएका 11 थान मूर्तिसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोकर्णेश्वर नगरपालिका 7 दक्षिण ढोका बस्ने ओखलढुङ्गाको लिखु गाउँपालिका 9 का 42 वर्षीय अङ्कित घिमिरे र गोकर्ण नगरपालिका 8 बालुवाखानी बस्ने सर्लाही रामनगर गाउँपालिका 6 का 46 वर्षीय रूपनारायण शाह रहेका छन्। उक्त मन्दिरबाट गत जेठ 23 गते मूर्ति चोरी भएको थियो। प्रहरीमा प्राप्त सूचनाका आधारमा महानगरीय प्रहरी वृत्त बौद्ध र महानगरीय प्रहरी प्रभाग गोकर्णबाट खटिएको प्रहरीले उनलाई मूर्तिसहित गैराती पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिका 6 कपनबाट आज 1 किलो अवैध लागु औषधि गाँजासहित 2 किशोरलाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध गाँजा सेवन तथा बिक्री गर्ने गरेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी प्रभाग कपनबाट खटिएको प्रहरीले प्लास्टिकमा पोका पारी राखेको अवस्थामा उक्त गाँजा फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। दुवै घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सरकारले वैदेशिक रोजगारका लागि भौतिक रूपमा श्रम स्वीकृति दिन थालेपछि श्रम कार्यालय तालचाहमा भिड लाग्न थालेको छ। यहाँ आज दैनिक जसो सयौंको संख्या मानिसहरूको भिड लाग्ने गर्दछ। सेवागृही सँगैको बलैचियाको बिगबिगीले श्रम कार्यालय भिड भएको त्यहाँ पुग्दा सहज अनुगमन गर्न सकिन्छ, किनकि त्यहाँ जो कोही पुग्दा श्रम गर्ने हो भन्दै प्रश्न गर्नेहरूको ठूलो संख्या उल्लेख पाइने गरेको छ। सरकारले निषेधाज्ञा पूर्ण रूपमा खुला नगरेको अवस्थामा कोरोनाको जोखिम भन्ने उच्च देखिएको छ। अहिले श्रमका लागि कार्यदल आउनेहरू काठमाडौँ उपत्यकामा बाहिरका पनि उल्लेख संख्यामा रहेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले पार्टी छोडेका स्थानीय तहका 14 स्थानीय जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको छ। सो पार्टीको सोमबार बसेको आकस्मिक केन्द्रीय समिति बैठकले 14 जनालाई जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको हो। कारबाहीमा परेका मध्ये अधिकांश रौतहट र कैलालीका छन्, जसमा 2 जना मेयर र 5 जना उपमेयर समेत छन्। रौतहटमा मैलापुर नगरपालिका मेयर रिना कुमारी शाह र कटियारीका श्रीराम कुशवाहा छन्। रिना पूर्व मन्त्री प्रमुख शाहीकी पत्नी हुन्। माओवादीले 5 जना उपमेयरलाई पनि कारबाही गरेको छ। कारबाहीमा परेका उपमेयरमा रौतहट देहानी गोहानी नगरपालिकाकी परिया देवी, रौतहटकी मौलापुरका गौरीशङ्कर जसवाल, फतुवाला विजयपुर रौतहटकी उपप्रमुख कान्ति देवी र मननारायण रौतहटकी उपप्रमुख सिमल शाह छन्। त्यसैगरी कैलाली भजनी नगरपालिका उपप्रमुख छाया देवकोटा, ससे गाउँपालिका मोहत्तरीका अध्यक्ष शेर फारूक र युनामाई गाउँपालिकाकी अध्यक्ष गीतादेवी शाहलाई पनि माओवादी केन्द्रले कारबाही गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जिल्लाको बुद्धमुनि नगरपालिका 6 स्थित एक पोखरीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 2 जना बालिकाको शव सशस्त्र प्रहरीले असार 7 गते फेला पारेको छ। सोही ठाउँ बस्ने 12 वर्षीय सीता रिता पासी र 13 वर्षीय खुम्बु मिया उक्त पोखरीमा डुबेर बेपत्ता भएको भन्ने जानकारी पाउनु साथै सशस्त्र प्रहरीले बल नेपाल सुरक्षा बेस चौरीबाट खटिएको सशस्त्र प्रहरीले उनीहरूको शव पोखरीबाट बाहिर निकालेको हो। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद।